विचारधारा चाहिँ मिल्नुपर्छ कि आफ्नो जुन सोच छ, जुन भिजन छ, जुन आदर्श छ, त्यो चाहिँ मिट गर्नुपर्छ। र
जनमत पार्टीलाई एउटा लिड गरेर हिँडिराखेको व्यक्ति, पार्टी अध्यक्ष, हाम्रो साइन्टिस्ट, रिसर्च पनि हुन्छ, देश तथा विदेशमा उहाँले आफ्नो प्रभाव छोडिसक्नु भएको छ। तापनि पार्टी अध्यक्षको सोच अनुसार देश टुक्र्याउने भन्ने कुरा पनि, एउटा मधेसलाई एउटा छुट्टै राज्य राख्ने टाइपको पनि कुराहरू विगतका दिनमा उठेको थियो र अहिलेको राजनीतिक हलचलमा, चहलपहलमा उहाँको नाम कतै कतै पार्टीसँग, उम्मेदवारहरूसँग उहाँले केही सहयोग राशिको पनि कुरा उठेको थियो। यो कतिको सत्यता हो या साँच्चीकै तपाईँको पार्टी अध्यक्ष
एजेन्डा लिएर हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले असली जेनजीको पार्टी भनेको जनमत पार्टी नै हो।
अबको तपाईँको भनाइअनुसार यो जुन जनमत पार्टीको घोषणापत्र एजेन्डा पहिलाको थियो, त्यही चाहिँ जेनजीको माग रहेछ अहिलेको तपाईँको हिसाबमा?
मेरो हिसाबले होइन, त्यो दस्तावेजले बोल्ने कुरा हो।
तपाईँको बिहार लेभलको एउटै मोटरसाइकलमा 3 देखि 4 जना बस्ने, बिना हेलमेटले बस्ने, सोसलाइज नभएको, फोहोर दुर्गन्धित, यो कुराहरूलाई विकासको कुन रूपले तपाईँले लिनुहुन्छ?
हेर्नुहोस्, मैले पहिला पनि भने कि कुशल र सक्षम र भद्र नेतृत्व, शालीन नेतृत्व जबसम्म आउँदैन तबसम्म।